नेपालको राजनीति र राष्ट्रियता जहिले पनि एक संवेदनशील मोडमा उभिएको हुन्छ, जहाँ एउटा सानो झिल्कोले पनि डढेलोको रूप लिन सक्दछ। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएको राजधानीको मुटु टुँडिखेलमा अमेरिकी सेनाको उपस्थितिको एउटा तस्बिर र भिडियोले नेपाली जनमासमा ठूलो तरङ्ग पैदा गरेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको सङ्घारमा सेना दिवस तथा महाशिवरात्रिको पावन अवसरमा सार्वजनिक भएको यो तस्बिर र भिडियोले सर्वसाधारणदेखि राजनैतिक वृत्तसम्मलाई सशङ्कित र विभाजित बनाइदिएको छ। एकातिर सामाजिक सञ्जालमा यो दृश्यलाई वैदेशिक हस्तक्षेप र सार्वभौमिकतामाथिको चुनौतीका रूपमा व्याख्या गरिएको छ भने अर्कोतिर नेपाली सेनाको जङ्गी अड्डाले यसलाई नियमित सैनिक कूटनीति र पारस्परिक सम्बन्धको एउटा पाटो मात्र भएको स्पष्टीकरण दिएको छ। यो विरोधाभासपूर्ण अवस्थाको गहिराईमा पुग्न यसको ऐतिहासिक पृष्ठभूमि, सैनिक कूटनीतिको विश्वव्यापी अभ्यास, वर्तमान राजनैतिक संवेदनशीलता र सामाजिक सञ्जालको भूमिकालाई मिहिन ढङ्गले केलाउनु आवश्यक छ। टुँडिखेलमा अमेरिकी सेना कसरी आइपुगे भन्ने प्रश्नको उत्तर खोज्दा हामीले नेपाली सेनाको आर्मी टु आर्मी अपरेसन र अन्तर्राष्ट्रिय सम्बन्धको पाटोलाई बुझ्नुपर्दछ। नेपाली सेनाका प्रवक्ताका अनुसार यो कुनै युद्ध अभ्यास वा सैन्य मोर्चाबन्दी नभएर सेना दिवसका अवसरमा आयोजना गरिएको साङ्गीतिक र औपचारिक सहभागिता मात्रै हो। नेपालले वर्षौंदेखि सेना दिवसमा विभिन्न मित्र राष्ट्रका सेनाहरूलाई आमन्त्रण गर्ने परम्परा बसालेको छ। यसपटक अमेरिकी सेनाको ब्यान्ड टोलीले आफ्नो प्रस्तुति दिएको हो। यो अभ्यास नेपालका लागि मात्र नयाँ होइन। केही समय अघि मात्रै भारतको सेना दिवसमा नेपाली सेनाको ब्यान्ड टोलीले नयाँ दिल्लीमा आफ्नो प्रस्तुति दिएको थियो, जहाँ नेपाली भाषामै उद्घोष गरिएको थियो। यसरी हेर्दा एक देशको सेनाले अर्को देशको विशेष समारोहमा साङ्गीतिक वा औपचारिक उपस्थिति जनाउनुलाई विश्वव्यापी सैनिक कूटनीतिको सफ्ट पावर, कोमल शक्ति प्रदर्शनका रूपमा लिइन्छ। यस्ता कार्यक्रमहरूले दुई देशका सेनाबीचको भाइचारा, सांस्कृतिक आदान प्रदान र सद्भाव बढाउन मद्दत पुर्याउँछन्। तर यति सामान्य लाग्ने प्रक्रिया किन यति ठूलो विवादको विषय बन्यो त? यसको प्रमुख कारण नेपालको वर्तमान राजनैतिक वातावरण र आसन्न निर्वाचन हो। निर्वाचनको मुखमा जनमतलाई प्रभावित पार्न राष्ट्रियताको मुद्दा सधैँ अग्रपंक्तिमा आउने गर्दछ। नेपालमा अमेरिकाको उपस्थितिलाई लिएर विगत केही वर्षदेखि एमसीसी र एसपीपी जस्ता विषयहरूले जनमासलाई निकै उत्तेजित बनाएका छन्। यस्तो पृष्ठभूमिमा टुँडिखेल जस्तो ऐतिहासिक र रणनीतिक महत्त्वको ठाउँमा विदेशी सेनाको परेड वा उपस्थिति देखिनुले आम नागरिकमा कतै देश विदेशीको कब्जामा त जाँदै छैन भन्ने मनोवैज्ञानिक त्रास उत्पन्न गराउनु स्वाभाविक देखिन्छ। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले यसलाई जेनजी आन्दोलन र नेपालको फेरिएको राजनैतिक समीकरणसँग जोडिएर समेत हेर्न थालेका छन्। कतिपयको तर्क छ, हालैका दिनमा युवा पुस्तामा देखिएको विद्रोह र राजनीतिक अस्थिरतामा पश्चिमा शक्तिहरूको हात छ र यो सैन्य परेड त्यसैको खुला प्रदर्शन हो। यद्यपि यी दाबीहरू पुष्टि गर्ने ठोस आधारहरू भने फेला परेका छैनन्। ऐतिहासिक तथ्यलाई हेर्ने हो भने नेपाल र अमेरिका बीचको सैन्य सम्बन्ध सन् 1947 देखि नै पुरानो हो। नेपाली सेनाका अधिकृतहरू तालिम र उच्च शिक्षाका लागि अमेरिकामा जाने र अमेरिकी सैन्य अधिकारीहरू नेपाल आउने क्रम दशकौंदेखि चल्दै आएको छ। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र पाँचखालमा हुने संयुक्त अभ्यासहरू हुन् वा दैवी प्रकोपको समयमा गरिने उद्धार कार्यहरू दुई देशका सेनाबीचको सहकार्य नयाँ विषय होइन। यति मात्र होइन, नेपालले भारत, चीन र बेलायत जस्ता देशका सेनासँग पनि संयुक्त सैन्य अभ्यास गर्दै आएको छ। चीनसँगको सगरमाथा फ्रेन्डसिप र भारतसँगको सूर्यकिरण जस्ता अभ्यासहरू अमेरिकी सेनाको ब्यान्ड प्रस्तुतिभन्दा कैयौँ गुणा ठूला र युद्ध केन्द्रित समेत छन्। तर ती अभ्यासहरू प्राय बस्तीभन्दा टाढाका पहाड वा जङ्गलमा हुने भएकाले सर्वसाधारणहरूको प्रत्यक्ष नजरमा पर्दैनन्। यसपटक राजधानीको खुला मञ्च टुँडिखेलमा भएको प्रस्तुतिले गर्दा यो विषय बढी चर्चा र विवादमा आएको हो। सामाजिक सञ्जालमा फैलिएका भ्रमहरूको प्रकृतिलाई हेर्दा यसले सूचनाको युद्धको झल्को दिने गरेको छ। एउटा तस्बिरलाई को सन्दर्भभन्दा बाहिर लगेर व्याख्या गर्दा यसले कसरी जनमासमा भ्रम छर्न सक्छ भन्ने कुरा यो एउटा ज्वलन्त उदाहरण समेत हो। अमेरिकी सेनाले नेपाल कब्जा गर्यो वा निर्वाचन रोक्न विदेशी सेना आयो जस्ता अतिरञ्जित टिप्पणीहरूले नागरिकमा अनावश्यक भय पैदा गरेको छ। यस्ता भ्रमहरूले सेना जस्तो संवेदनशील र तटस्थ संस्थाको छविमा समेत आँच पुर्याउन सक्छ। जङ्गी अड्डाले यसलाई नियमित प्रक्रिया भनेर स्पष्टीकरण दिनुको अर्थ यही भ्रमलाई चिर्नु समेत हो। तर डिजिटल युगमा स्पष्टीकरणभन्दा भ्रमको गति तीव्र हुने भएकाले सरकारी र सैन्य निकायहरूले यस्ता कार्यक्रम गर्नु अघि नै पर्याप्त पूर्व सूचना र यसको उद्देश्यबारे जनस्तरमा जानकारी गराउनु आवश्यक देखिन्छ। यस घटनाले नेपाली राजनीतिमा रहेको दोहोरो मापदण्डलाई पनि उदाङ्गो पारेको छ। सरकारमा हुँदा यस्ता सैन्य सम्बन्ध र अभ्यासहरूलाई नियमित मान्ने तर प्रतिपक्षमा पुग्ने बित्तिकै तिनै विषयहरूलाई राष्ट्रघातको पगरी गुथाउने प्रवृत्तिले गर्दा जनतामा भ्रम बढेको हो।
केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा यी सबैका कार्यकालमा यस्ता सैन्य आदान प्रदान कार्यक्रमहरू निरन्तर भइरहेका छन्। तैपनि निर्वाचनका समयमा यसलाई एउटा राजनैतिक अस्त्र बनाएर प्रयोग गरिनुले नेपालको परराष्ट्र नीति र सुरक्षा संवेदनशीलतामाथिको खेलबाड भइरहेको आभास भएको छ। राष्ट्रिय सुरक्षा र सेनासँग जोडिएका विषयहरूलाई दलीय स्वार्थभन्दा माथि राखेर हेर्ने संस्कृतिको अभाव नेपालमा टटकारो देखिँदै गएको छ। यस प्रकारका भ्रम र विवादले पार्ने असरहरू बहुआयामिक छन्। पहिलो असर, यसले नेपालको अन्तर्राष्ट्रिय साख र सैन्य कूटनीतिमा नकारात्मक प्रभाव पार्न सक्छ। यदि एउटा सानो साङ्गीतिक टोलीको सहभागितालाई लिएर देशभर नकारात्मक सन्देश प्रवाह हुन्छ भने भविष्यमा मित्र राष्ट्रहरूसँग नेपालसँगको सहकार्य गर्न समेत उनीहरू हच्किन सक्दछन्। दोस्रो, यसले नागरिक र सेना बीचको विश्वासको खाडल बढाउन सक्दछ। सेनालाई देशको अन्तिम र भरपर्दो सुरक्षा कवच मानिन्छ, तर यस्ता विवादले गर्दा सेनाको निर्णय क्षमतामाथि जनस्तरबाट प्रश्न उठ्न थाल्छ। तेस्रो र सबैभन्दा खतरनाक असर भनेको सामाजिक ध्रुवीकरण हो। एउटा पक्षले यसलाई प्रगतिशील सम्बन्ध मान्ने र अर्कोले राष्ट्रघात ठान्ने गर्दा समाजमा अनावश्यक तिक्तता पैदा हुन्छ, जसले राष्ट्रिय एकतालाई कमजोर बनाउँछ। टुँडिखेलको यो घटनाले सूचनाको संवेदनशीलता र राष्ट्रियताको गम्भीरताबारे ठूलो पाठ सिकाएको छ। सैनिक कूटनीति आधुनिक विश्वको एउटा अनिवार्य हिस्सा हो। नेपाल जस्तो भू राजनैतिक संवेदनशीलता भएको देशले सबै शक्ति राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्नुपर्दछ, तर यस्तो सम्बन्ध पारदर्शी र राष्ट्रिय हितमा आधारित हुनुपर्दछ। सेनाले गर्ने हरेक गतिविधि नागरिकको भावनासँग जोडिने भएकाले विशेष गरी निर्वाचन जस्तो संवेदनशील समयमा यस्ता कार्यक्रमहरूको आयोजना गर्दा सार्वजनिक संवाद र सूचना प्रवाहमा विशेष ध्यान दिन जरुरी छ। टुँडिखेलमा अमेरिकी सेनाको ब्यान्ड टोलीको उपस्थिति कुनै सैन्य हस्तक्षेप वा षड्यन्त्र नभएर वर्षौंदेखि चल्दै आएको एउटा कूटनीतिक परम्परा मात्रै हो। सामाजिक सञ्जालमा देखिएका आक्रोश र भ्रमहरू धेरै हदसम्म सूचनाको अभाव र राजनीतिक स्वार्थबाट प्रेरित रहेका छन्। नेपालको सार्वभौमिकता कुनै एउटा साङ्गीतिक प्रस्तुतिले खतरामा पार्ने जस्तो कमजोर छैन, तर नागरिकको जिज्ञासा र आशंकालाई सम्बोधन गर्नु राज्यको दायित्व हो। हामीले बुझ्नुपर्छ कि राष्ट्रियता केवल नारामा मात्र होइन, बरु सत्य तथ्यको सही बुझाइ र राष्ट्रिय संस्थाहरूमाथिको भरोसामा अड्किएको हुन्छ। निर्वाचनको यो घडीमा भ्रामक समाचारका पछि लाग्नुभन्दा यथार्थलाई गहिराईमा गएर बुझ्नु नै एक सचेत नागरिकको धर्म हुनेछ। सैनिक सम्बन्धलाई चुनावी मसला बनाउनुले क्षणिक राजनैतिक लाभ त देला, तर यसले दीर्घकालमा नेपालको सुरक्षा र कूटनीतिक मर्यादालाई क्षति पुर्याउने निश्चित प्राय छ। त्यसैले जङ्गी अड्डाको आग्रहलाई सम्मान गर्दै सत्य र भ्रम बीचको लक्ष्मण रेखा चिन्नु नै आजको आवश्यकता हो। हवस् त, नमस्कार।